NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक सकिएको छ र गगन थापाको प्रस्ताव चाहिँ पारित भएको छ। गगन थापाले बाजी मार्नुभयो कङ्ग्रेसमा। आगामी निर्वाचनमा अब कुनै पनि शक्तिसँग, कुनै पनि दलसँग कङ्ग्रेसले गठबन्धन नगर्ने, एक्लै चुनावमा लड्ने अनि रुख चिन्हमा मात्रै मतदान गर्न पाउने गरी सुनिश्चित गर्ने। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्माको बिचमा मुखामुख द्वन्द्व विवाद झगडा के भयो कङ्ग्रेसको बैठकमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा कुराकानी गर्नको लागि हामीले कसलाई बोलाएका छौँ, कसलाई आमन्त्रित गरेका छौँ? नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सहमहामन्त्री किशोर सिंह राठौर। राठौरजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कङ्ग्रेसको बैठकमा ठुलो लफडा भयो आज।
अब तपाईँहरू कसरी लफडा देख्नुहुन्छ? हामीले सर्वसम्मत यत्रो छलफल, यत्रो दिन छलफल गरेर केन्द्रीय समितिको बैठक बसेर सबैलाई सहमति गरेर सबैलाई एक ढिक्का बनाएर सर्वसम्मत गरेको निर्णयमा तपाईँ चाहिँ
होइन, सर्वसम्मत कसरी भयो? विश्वप्रकाश शर्माले भन्नुभएको छ कुनै पनि व्यक्ति सांसद कतिपटक बन्ने? 4 पटक। मन्त्री कतिपटक बन्ने? 3 पटक। प्रधानमन्त्री कतिपटक बन्ने? 2 पटक। कङ्ग्रेसमा त्यो बटम लाइन तपाईँले मान्नुभयो नि।
अब एउटा कुरा के हो भने त्यो विश्वप्रकाश शर्माको मात्र कुरा होइन के, केन्द्रीय समितिमा आउने महामन्त्रीले ल्याउने प्रस्ताव भनेको सभापतिले ओके नगरेसम्म, सभापतिले यस नबनेसम्म त्यो प्रस्ताव केन्द्रीय समितिमै आउँदैन।
किन आउँदैन? आयो त काङ्ग्रेसमा आयो, महासमितिको बैठक केन्द्रीय समितिमा आयो।
यहाँ सुन्नु न, महामन्त्रीले ल्याएको प्रस्ताव होस् या उपसभापतिले ल्याएको प्रस्ताव होस्, त्यो चाहिँ के छ भने सभापतिले यस गरिसकेपछि आएको प्रस्ताव हो। त्यो केन्द्रीय समितिको, समग्र केन्द्रीय समितिकै प्रस्ताव हो के त्यो। तपाईँहरू चाहिँ एउटा एउटा व्यक्तिलाई जोडेर इन्डिभिजुअल रूपमा
कङ्ग्रेसमा महामन्त्रीको भूमिका छैन।
होइन, भूमिका उहाँहरूले सचिवालय चलाउने हो, उहाँहरूले पार्टी सचिवालय चलाउने हो, उहाँहरूले गरिराख्नु भएको छ नि, आफ्नो काम भूमिका गरिराख्नु भएको छ के। केन्द्रीय समितिले ल्याएको एजेन्डा त्यो सबैको एजेन्डा हो।
तर आज विश्वप्रकाश शर्माले भन्नुभयो शेरबहादुर देउवालाई तपाईँ कतिपटक प्रधानमन्त्री भन्नु, अब नबन्नुहोस् भनेर।
होइन, त्यस्तो भन्नु भएन।
बैठकमा भनेको कुरो तपाईँ लुकाउनुहुन्छ।
त्यस्तो भन्नु भएन।
किशोरजी, तपाईँ बैठकमा सहभागी भएको नेता।
होइन, उहाँले चाहिँ के छ भने सारा तपाईँ ऐतिहासिक व्यक्तित्व सारा चिज गर्नुभयो, चाहिँ तपाईँले चाहिँ त्याग गर्नुहोस्,
अब प्रधानमन्त्री नबन्नुहोस्, अर्को पुस्तालाई दिनुहोस्, अर्को व्यक्तिलाई दिनुहोस्,
तपाईँले चाहेकै मान्छेलाई चाहिँ दिनुहोस् भनेर त्यो उहाँको व्यक्तिगत सल्लाह हो, होइन? त्यो सल्लाह दिन उहाँले पाउनुहुन्छ नि। महामन्त्रीले चाहिँ के छ भने आफ्नो सभापतिलाई सल्लाह दिन पाउनुहुन्छ। त्यो सल्लाह चाहिँ कार्यान्वयन हुने नहुने त त्यो केन्द्रीय समितिले कार्यान्वयन गर्ने कुरा हो नि त, निर्णय गर्ने कुरा हो नि। सभापतिले भन्नुभयो नि त।
तर कुनै पनि व्यक्तिको चाहिँ बहिर्गमन हुनु पर्दैन काङ्ग्रेसमा।
बहिर्गमन यहाँ सुन्नु,
एकजना व्यक्ति लगातार 30 वर्ष नेतृत्वमा बस्ने,
त्यस्तो कुरा हुँदैन।
पुरानो अनुहारले काङ्ग्रेसलाई सिद्ध्याइदिने
त्यस्तो कुरा तपाईँहरू नेगेटिभ मात्र कुरा नगर्नुहोस् के।
बहिर्गमन गर्ने पद्धति छ नि त। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हैन? पार्टीभित्र पनि एउटा पद्धति छ, हैन? संसदीय दलभित्र पनि पद्धति छ, हैन? पद्धतिले हटाउने हो के, प्रक्रियाले हटाउने हो। तपाईहरुले चाहिँ के छ भने लोकतान्त्रिक पार्टीमा चाहिँ तपाई युरोप अमेरिकाको कुरा गरेर भएन, हामी साउथ एसियामा छौँ, हैन? नेपाल चाहिँ साउथ एसियामा छ। साउथ एसियाको राजनीति कस्तो छ? तपाई इभन युरोप अमेरिकाको राष्ट्रपति कति वर्षको छ, हैन? अहिले इन्डियाको चाहिँ प्रधानमन्त्री कति वर्षको छ, हैन?
वर्षको कुरा छोडिदिनुहोस् न, कतिपटक बन्ने क्या एकजना व्यक्ति?
तपाईँहरू चाहिँ के छ, हैन? कति पटक भने, हैन?
अमेरिकामा राष्ट्रपति दुईपटक बन्न पाउँछ, नेपालमा एकजना व्यक्ति 5 पटक 6 पटक प्रधानमन्त्री बनिरह्यो नि, अरू छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, शेरबहादुर
काङ्ग्रेसमा योग्य मान्छे प्रधानमन्त्री बन्न
यहाँ सुन्नु न, किन छैन? के शेरबहादुर देउवा अयोग्य भएर 5 चोटि प्रधानमन्त्री हुनुभयो? कति वर्ष हुनुभयो? 5 चोटि प्रधानमन्त्री हुँदाखेरि उहाँ सधैँ गाह्रो अवस्थामा असजिलो परिस्थितिमा सभापति प्रधानमन्त्री हुनुभयो र 5 वर्ष 5 चोटि हुँदा पनि कति वर्ष हुनुभयो, हैन? त्यसैले चाहिँ तपाईँहरू 5 चोटि 6 चोटि मात्र नभन्नुहोस् के, कति वर्ष हुनुभयो? विदेशमा जस्तो, अमेरिकामा जस्तो राष्ट्रपति 10 वर्ष एकजनाले चलाउने, 5 वर्ष पुरै एकजनाले चलाउने, त्यो परिस्थितिमा भए त होइन नि त। त्यसैले तपाईँहरूले चाहिँ कुरै नेगेटिभ
होइन। अब त्यही परिस्थिति सिर्जना गर्नुहोस् न तपाईँ किशोरजी, तपाईँ कङ्ग्रेसको सभामन्त्री हो, ठिक छ, एकजना व्यक्ति 5 वर्ष प्रधानमन्त्री लगातार बन्ने, 10 वर्ष बन्ने, तर 30 वर्षमा एकजना नेताले चाहिँ देश हाँकिरहने।
होइन, त्यो त त्यही त 30 वर्ष के शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो त? 30 वर्ष होइन, उहाँ पुरानो, यहाँ सुन्नु न, शक्तिमा भए पनि होइन, किन बनाउनु भएको यो के हो
2048 सालदेखि अहिलेसम्म शेरबहादुर देउवा शक्तिमा हुनुहुन्न, बताउनुहोस् न। उहाँले देश बनाउनु भयो त, विकास गर्नुभयो त, जनताको चाहना अनुसार काम गर्नुभयो त,
होइन? तपाईँहरू देशमा केही पनि भएको छैन त।
के भयो?
30 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा चाहिँ परिवर्तन तपाईँहरू देख्नुहुन्न? केही परिवर्तन भएको छैन। हिजो के थियो? हिजो होइन, तपाईँहरूको यही यो के अरे मिडिया हाउस कतिवटा थियो? मिडियाकै अवस्था कस्तो थियो, होइन?
आज मिडिया सङ्कटमा छ,
सङ्कट त देशै सङ्कटमा छ त, मिडिया सङ्कट होइन, होइन कङ्ग्रेसका कारणले होइन।
अनि किन सङ्कटमा आयो त देश? तपाईँहरू कारणले होइन, सत्तामा तपाईँहरू होइन,
यहाँ सुन्नु न, कङ्ग्रेस सत्तामा
जनता खुसी छैन, तपाईँ त गाउँघरमा गइरहनुहुन्छ,
होइन, यहाँ सुन्नु न, जनता खुसी छन्, गाउँमा केही समस्या होइन, किन पाएन, किन पाएको छैन?
जनताले के पाएछन्? सेवा सुविधा पाएछन्, रोजगारी पाएछन्।
त्यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूले ऋषिजी कुरा गर्दाखेरि केही पनि भएन, केही पनि पाएन, सारा बर्बाद भयो भन्ने कुरा नगर्नुहोस् के। 30 वर्ष अगाडिको नेपाल कस्तो थियो, हिमालको अवस्था के थियो, पहाडको अवस्था के थियो, तराईको अवस्था के थियो, अहिले पनि के छ? त्यसैले चाहिँ के छ भने तपाईँले चाहिँ नेपाललाई युरोप अमेरिकासँग दाँजेर भएन नि। हामीले चाहिँ हाम्रो छिमेकी भारत आज चाहिँ के छ भने आर्थिक रूपमा तेस्रो मुलुक बन्न कोसिस गरिरहेछ। तपाईँ यहीँ बिहारमा हेर्नुहोस् न त्यहाँको अवस्था के छ, त्यहाँको जनजीवन के छ, युपीमा हेर्नुहोस् न त्यहाँको जनजीवन के छ। हिजो हाम्रो देशमा पहाडमा चाहिँ के छ भने खाली खुट्टा हिँड्थे, च्यात्या टोपी लाउँथे, च्यात्या लुगा लाउँथे, तराईमा चाहिँ थारूले चाहिँ लङ्गौटी लाउँथे, मधेसीले लङ्गौटी लाउँथे, खाली खुट्टा हिँड्थे। आज त्यो अवस्था छ? हो, धेरै कुरा गर्न पर्ने छ, गर्न सकिएको छैन, त्यो आफ्नो ठाउँमा होला त हो।
आज नेताहरू कति सम्पन्न भए, कति पैसा कमाए
को सम्पन्न भयो? तपाईँले मलाई 30 वर्ष अगाडिदेखि चिनिराख्नु भएको छ। 30 वर्ष अगाडिको किशोर राठौर र अहिलेको किशोर राठौरमा तपाईँले चाहिँ के सुख सहेल गरेको तपाईँले देख्नुभयो ल भन्नुहोस्।
होइन? काङ्ग्रेसको नेताहरूको कुरा गर्नुहोस् न, तपाईँ व्यक्तिगत रूपमा तपाईँले छ नि दुःख गर्नु होला, कङ्ग्रेसका नेताले के पैसा कमाएनन्?
होइन होइन, कङ्ग्रेसमा यहाँ सुन्नुहोस्, होइन होइन, तपाईँहरूले होइन कङ्ग्रेसमा, कङ्ग्रेस होइन, जसले भ्रष्टाचार गरेको छ, जसलाई मुद्दा लगायो त्यो भोगेको छ नि, जेल गएको छ, भोगेको छ।
काङ्ग्रेसका नेताहरूले भ्रष्टाचार गरेनन्?
कङ्ग्रेसमा राम्रा मान्छे पनि, ए बाबा, हरेक पार्टीमा राम्रा मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। तपाईँहरू राम्रा मान्छेलाई अगाडि ल्याउनै चाहनुहुन्न, राम्रा मान्छेहरू खोज्नुहुन्न, होइन?
अनि आउनुहोस् न तपाईँ अगाडि, तपाईँ नेतृत्व गर्नुहोस् न त, ल सक्नुहुन्छ?
गरिरहेछौँ नि हामी क्रमिक रूपमा, होइन होइन, त्यो समय आउला नि, समय आउला नि, समय आउँछ के छिटै।
तपाईँ कङ्ग्रेसको सभापति बन्नु, देशको प्रधानमन्त्री बन्नुहोस्, हामी सहयोग गर्छौँ।
एउटा कुरा के हो भने ऋषिजी, मैले केन्द्रीय समितिमा बोल्दा पनि के भने रातारात यो देश पनि बन्दैन, रातारात स्वर्ग हुँदैन। नेपाली कङ्ग्रेस पार्टी यति लामो इतिहास भएको पार्टी पनि रातारात परिवर्तन हुँदैन, क्रमिक रूपमा परिवर्तन हुने हो के।
मान्छेको जीवन पनि त्यस्तै हो, देश पनि त्यस्तै हो, होइन, पार्टी पनि त्यही हो। त्यसैले जसले रातारात चाहिँ परिवर्तन गर्छु भन्छ त्यसले झुट बोलिरहेछ, त्यसले ढाँटिरहेछ, त्यसले ठगिरहेछ। हिजो माओवादीले हामी आएपछि रातारात सब चिज हुन्छ भने त भयो त रातारात के? यदि माओवादी द्वन्द्व नभएको भए देश आज अर्को बाटोमा जान्थ्यो, अर्को ठाउँमा पुग्थ्यो नि। तपाईँले देशभित्र यत्रो ठुलो चाहिँ के छ भने परिवर्तन, यत्रो लामो सङ्घर्ष राजनीतिक परिवर्तनको लागि बीपी कोइरालाले 2007 सालको 7 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो नि त। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। पहिलो चाहिँ संविधान सभाबाट संविधान बन्न नसक्यो, दोस्रो संविधान सभाको निर्वाचन भयो। तपाईँहरू चाहिँ के छ भने रातारात के चाहिँ के छ
होइन, विकास त रातारात हुन्छ। चीनमा रातारात
विकास भएको छ होइन, चीन होइन नेपाल, त्यहाँ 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 कम्युनिस्ट, ए सुन्नुहोस्, त्यहाँ कम्युनिस्ट शासन छ होइन, गाह्रो छ, गाह्रो छ, काम गर्नु पर्यो, काम गर्नु पर्यो।
हेर्नुहोस् त, एउटा पुल बनाउन 6 महिना लाग्दैन। यहाँ तपाईँले 9 वर्षमा एउटा पुल बनाउन सक्नुहुन्न। दुधेराको पुल हेर्नुहोस् त, बाह्रमा जानुहोस् त, 9 वर्ष भयो एउटा पुल बनाएको छैन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो के कारणले भएन होइन, 9 वर्ष मात्र होइन, समस्या छन्।
महेन्द्र राजमार्गको पुल
किन समस्या छन् भने हामी नेपालीले, यहाँ सुन्नु न, यहाँ सुन्नु छ बुझ, त्यहाँ मात्र होइन, तपाईँ यहाँ सुन्नु न, त्यस्तो त्यति मात्र कुरा नगर्नु न।
म त हिजो गएर आएँ, देखाएँ पुल। जनता पीडामा छन् त्यहाँ, सुकुम्बासी जनताहरू रोइरहेछन्, कराइरहेछन्, टिबी रोग लागेको छ।
मेरै चाहिँ बाँके बर्दियामा, बाँकेमा सिक्टा सिँचाइ आयोजना सुरु भएको 20 वर्ष भयो, मेरो निर्वाचन क्षेत्रमा अहिलेसम्म विस्तार भएको छैन।
अनि किन भएन त?
होइन, किन भएन? हामी के त्यही त के गरेर गरे बसे देख्नुभयो नि तपाईँहरूले।
20 वर्षदेखि के गरेर बस्नुभयो तपाईँहरू?
यत्रो परिवर्तन, राजनीतिक परिवर्तन, यत्रो सङ्घर्ष, यत्रो शान्ति, होइन, जनताको परिवर्तन भएको छैन, जनताको परिवर्तन भएको छैन, भएको छ।
राजनीतिक परिवर्तन ठुलो कुरा हो, जनताको परिवर्तन हुनु पर्दैन, जीवन परिवर्तन, अवस्था परिवर्तन हुनु पर्दैन। के भएको छ? गरिबी छ, भोकमरी छ,
गरिबी त अब हाम्रो देशै गरिब देश हो, कहाँबाट आउँछ?
बेरोजगारी छ, युवाहरू विदेशमा छन्।
होइन
किशोरजी, सत्य कुरा त स्वीकार्नुहोस् न तपाईँ।
होइन, यहाँ सुन्नु न, कुरा के छ भने युवाहरूमा विदेशमा छन्, विदेश गइरहेछन्, कोही चाहिँ के छ भने रोजगारी नपाएर हिजो माओवादी द्वन्द्वको बेला हामीले देशमा रोजगारी दिन नसकेर चाहिँ हामीले खाडी मुलुकमा चाहिँ रोजगारीको लागि युवालाई पठायौँ, उनीहरू बाध्यताले यहाँ रोजगारी नपाएर गएका छन्। कोही चाहिँ आफ्नो चाहिँ सोखले गइरहेछन् युरोप, अमेरिका, अस्ट्रेलिया, होइन, त्यो कसैले होइन।
अनि खाडीमा पनि
यहाँ सुन्नु न, त्यही त अहिले यो देशको चुनौती।
मलेसिया किन गए, कतार किन गए?
ए यहाँ सुन्नु न ऋषिजी, कुरा सुन्नु न। हामीले चाहिँ के छ भने जो चाहिँ यहाँ रोजगारी नपाएर खाडी मुलुकमा गएर जसले चाहिँ काम गरिरहेको छ नि, तिनीहरू चाहिँ यो देशमा फर्किएपछि कसरी यो देशमा बसेर चाहिँ रोजगारी गर्ने भन्ने कुरा चाहिँ यो राज्यको लागि चुनौतीको विषय हो। यो चाहिँ राज्यले यो बारेमा सोच्नुपर्छ, हामीले सोच्न सकेका छैनौँ, होइन। तर चाहिँ के छ भने रातारात सब चिज हुन्छ, रातारात भएन। किन भएन? तपाईँ के छ भने 10 वर्ष अगाडि नेपालगञ्ज के थियो, 10 वर्ष अगाडि भैरवा के थियो, होइन, 10 वर्ष अगाडि चितवन कस्तो थियो, किन हुम्लामा चाहिँ परिवर्तन भएको छैन?
आज हुम्ला जुम्ला कुरा गर्नुहोस्, के प्रगति भएको छ?
कहाँ परिवर्तन भएको छैन? तपाईँहरू यसरी चाहिँ केही पनि भएन, के हुन्छ?
तपाईँ थानकोटबाट नेपालगञ्जसम्म जानुहुन्छ नि, सडकबाट जानुहुन्छ तपाईँ, तर एउटै सडक होइन, राजा महेन्द्रले बनाएको सडकमा आज तपाईँहरू हिँडिरहनु भएको छ नि। एउटा नयाँ वैकल्पिक राजमार्ग तपाईँले बनाउन सक्नुभयो?
होइन, वैकल्पिक राजमार्ग बन्दैछ नि, बन्दैछ त तपाईँ देखिरहनु भएको छ, होइन?
35 वर्ष भइसक्यो भने डेमोक्रेसी आएको, प्रजातन्त्र आएको देशमा एउटा वैकल्पिक हामीले सडक बनाउन सक्दैनौँ।
के भयो त? तपाईँ ए ऋषिजी, भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, बुझ्नु भएन? हाम्रोभन्दा ज्यादा समस्या छ त्यहाँ, समस्या छैन भारतमा। तपाईँ चिनको कुरा छोड्नुहोस्, त्यो त कम्युनिस्ट राज्य सत्ता भएको ठाउँ हो। डेमोक्रेसीको कुरा गर्नुहोस् न, 75 वर्ष गणतन्त्र आएको 75 वर्ष भएको ठाउँको हालत हेर्नुहोस्, बङ्गलादेशको हालत हेर्नुहोस्,
र कङ्ग्रेसको नेताहरू तपाईँहरू केन्द्रीय समितिको बैठकमा देश कसरी बनाउने, कसरी विकास गर्ने, कसरी जनतालाई
भइरहेछ, छलफल भइरहेछ, डेलिभरी दिने कुरा भइरहेछ।
डेलिभरी दिने, सरकारलाई कसरी चाहिँ प्रभावकारी बनाउने, खोइ छलफलको विषय।
डेलिभरी यहाँ सुन्नुहोस्, यहाँ
यहाँ त नेतृत्व को पुग्ने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, को पार्टी सभापति बन्ने, को महाधिवेशनमा गएर चाहिँ कसलाई हराउने, कसलाई चाहिँ सिद्ध्याउने।
होइन, त्यो होइन, तपाईँहरूले भने जस्तो छैन, त्यो होइन, त्यो छैन। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभित्र तपाईँहरूले भने जस्तो कुरा छैन। शेरबहादुर देउवा 13औं अधिवेशनदेखि पार्टी सभापति भएदेखि उहाँले हरेक निर्णय सर्वसम्मत ढङ्गले उहाँले गर्नुभएको छ। पार्टी केन्द्रीय समितिले सर्वसम्मत ढङ्गले गरेको छ, होइन?
होइन, राजनीतिमा बहुमतको निर्णय हुँदैन।
यहाँ सुन्नु न, सर्वसम्मत, बहुमतको कुरा होइन, बहुमत र अल्प
काङ्ग्रेसमा शेरबहादुर देउवा बहुमतमा हुनुहुन्छ, उहाँसँग दुई तिहाई मत छ, अनि जहिले पनि सम्झौता गरिरहने।
कसले सम्झौता गर्यो?
शेरबहादुर देउवाले पार्टीमा महामन्त्री द्वयसँग सम्झौता गर्नु परेन?
कसले सम्झौता गर्यो? के सम्झौता गर्नु पर्यो तपाईँले?
आज सम्झौता गर्नु भएन केन्द्रीय समितिको बैठकमा?
होइन, तपाईँले होइन, त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु न तपाईँ।
गगन थापाको प्रस्ताव पारित भएन?
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, यो तानाशाही पार्टी हो। यहाँभित्र सबैका कुरा छलफल हुन्छन्, सबैले आफ्ना कुरा राख्छन्, छलफल गर्छौँ, मन्थन गर्छौँ, समीक्षा गर्छौँ र चाहिँ अन्तिममा पास गर्छौँ। सर्वसम्मत पास भएको देख्नु भएको छ नि तपाईँले?
होइन, सर्वसम्मत पारित भएर मात्रै कङ्ग्रेस फुट्दैन, कङ्ग्रेस एक हुन्छ।
तपाईँ कहाँ समस्या देखिरहनु भएको छ कङ्ग्रेसमा? अब तपाईँ यार सर्वसम्मत निर्णय भइरहेछ, तपाईँ फुटका कुरा गर्नुहुन्छ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
होइन, विगतमा कङ्ग्रेस फुट्या होइन भने अहिले पनि त कङ्ग्रेसमा मतभेद छ नि, कतिवटा गुट छ किशोरजी,
होइन, विगतमा होइन, लोकतान्त्रिक, यहाँ सुन्नु न, लोकतान्त्रिक पार्टीभित्र मतभेद हुनु त स्वाभाविक कुरा हो नि त। कांग्रेस हामीले हिजोको दिनमा फुट्यो, त्यसबाट हामीले करेक्सन गऱ्यौँ, आफूलाई परिमार्जित गर्दै अगाडि बढिरहेछौँ नि त। त्यसैले चाहिँ के हो भने तपाईँहरू चाहिँ पार्टीले केन्द्रीय समितिले एक ढङ्गले गइरहेछ, तपाईँहरू बाहिर चाहिँ नेपाली कङ्ग्रेसभित्र बर्बाद भयो, बबाल भयो, यो भयो, केही छैन, केही छैन।
बबन्डर छ काङ्ग्रेसमा, झगडा छ।
होइन, तपाईँहरू झगडा होस् भन्ने चाहना राख्नुहुन्छ। हाम्रो चाहिँ आज पनि तपाईँको विगतमा जस्तै हरेक कुरा छलफल गरेर, सहमति गरेर सर्वसम्मत ढङ्गले हामीले पास गरेका छौँ।
त्यसो भए तपाईँ आज घोषणा गरिदिनुहोस्, महामन्त्री द्वयको प्रस्ताव प्रतिवेदन ठिक छ,
त्यो यहाँ सुन्नु न, त्यो महामन्त्रीको मात्र होइन, त्यो केन्द्रीय समितिको हो, केन्द्रीय समितिको हो, त्यो केन्द्रीय समितिको हो, होइन।
पारित भयो नि त, ठिक छ नि। विश्वप्रकाश शर्मा र गगन थापाको होइन त्यो प्रस्ताव प्रतिवेदन।
महामन्त्री उहाँहरू भएको हुनाले उहाँहरूले लेख्नु भएको हो। त्यो सभापतिले नचाहेसम्म त्यो प्रस्तावै केन्द्रीय समितिमा आउँदैन के। तपाईँले त्यो कुरा बुझ्नु पर्यो, पद्धतिको कुरा बुझ्नु पर्यो।
तर आज सभापति निर्णय हुनुहुन्छ कङ्ग्रेसमा, उहाँसँग दुईटै मत छ।
कसरी निर्णय हुनु?
बैठक राखेको राखे, घरमा बोलाउनुहुन्छ नेताहरूलाई, महामन्त्रीलाई, उपसभापतिलाई।
यहाँ सुन्नु न, छलफल नगर्ने हुन्छ, छलफल हुन्छ, छलफल हुन्छ, मतहरू विभिन्न
भने त पार्टी सभापतिले त 5 वर्ष म्यान्डेट पाउनु भएको छ, उहाँले काङ्ग्रेस हाँक्ने हो क्या।
हाँकिरहनु भएको छ त, हाँकिरहनु भएको देख्नु भएको छैन तपाईँ? पार्टी हाँकेको पनि सर्वसम्मत गरेर निर्णय गर्यो भने पनि शेरबहादुर देउपाको 80% चाहिँ मेजोरिटी भयो कारण पेल्यो भन्नुहुन्छ। सर्वसम्मत निर्णय भएको छ, कहाँ अल्पमत र बहुमतको निर्णय भएको छ? तपाईँ पेल्ने र नपेल्ने कुरा गर्नुहुन्छ। त्यसैले तपाईँहरू त्यो मिडियामा चाहिँ मान्छेले के के नभयो भन्ने किसिमले चाहिँ त्यो देखाउनको लागि त्यस्तो कुरा नगर्नुहोस्। देश,
होइन, तपाईँको पार्टीभित्र आज एकरूपता छ त, एकता छ त, विचारमा, दृष्टिकोणमा, निर्णयमा?
मैले अघि पनि यहाँ सुन्नु न, एकरूपता हुँदैन।
भन्नुहोस् ल।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, मान्छे पछि आफ्ना आफ्ना धारणाहरू हुन्छन्, मान्छेहरूले राख्छन्, केन्द्रीय समितिमा कुरा राख्छन्, त्यहाँ छलफल हुन्छ र हामी चाहिँ निचोडमा पुगेर निर्णय गर्छौँ। सबैको एउटा निर्णय हुन्छ
त्यसमा आजको केन्द्रीय समितिको बैठकको निर्णय के के हो ठ्याक्कै भन्नुहोस्। 1 2 3 कतिवटा प्रस्ताव पारित गर्यो, के के निर्णय भयो त?
होइन। अब उपसभापतिले प्रस्तुत गर्नुभएको, महामन्त्रीहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई करेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ पारित हामीले गरेका छौँ, होइन। अब चाहिँ भोलिका दिनमा चाहिँ पार्टीलाई अगाडि बढाउन देशभरि चाहिँ प्रतिनिधि खटाएर चाहिँ के छ भने सङ्गठनलाई अगाडि बढाउने, महाधिवेशनको तयारी गर्ने, पार्टीलाई मजबुत गर्ने, जसरी अहिले चाहिँ के छ भने गठबन्धनले गरेर चाहिँ हामीले सत्ता चलाइरहेका छौँ। यो गठबन्धन बिचमा पनि हाम्रो के छ भने दुईटा लार्जेस्ट पार्टीले चाहिँ मिलेर चाहिँ यो सरकार बनाएका छौँ। तर चाहिँ हाम्रो के छ भने समस्या, हामी एमाले र कङ्ग्रेसकै बिचमा हाम्रो चाहिँ प्रतिस्पर्धा छ हरेक ठाउँमा। त्यसैले चाहिँ यो समन्वय कसरी गर्ने, होइन, यो सरकार र पार्टीको बिचमा, दुईटा पार्टीको बिचमा समन्वय गरेर कसरी लिएर जाने, यी यावत कुराहरू चाहिँ के छ भने निर्णय भएका छन् र चाहिँ भोलिका दिनमा चाहिँ कसरी देशलाई अगाडि बढाउने भन्ने कुरामै छलफल भएर चाहिँ हामी अगाडि बढेका छौँ।
त्यसो अब कुनै पनि व्यक्ति काङ्ग्रेसमा जतिपटक पनि प्रधानमन्त्री बन्न सक्छ,
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले त हेर्नुहोस्, मैले त केन्द्रीय समितिमा के भने भने यति लामो इतिहास भएको पार्टी, 70 वर्षभन्दा लामो इतिहास भएको यो पार्टी, हैन, यहाँभित्र व्यवस्थापनका धेरै समस्याहरू छन्, हैन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, निर्णयको कुरा गरेको।
तपाईँ तीनचोटि मान्य हुने, तीनचोटि प्रधानमन्त्री हुने, तीनचोटि दुईचोटि प्रधानमन्त्री हुने, दुईचोटि मन्त्री हुने, तीनचोटि मन्त्री हुने, यो कुरातिर जाँदै नजाउँ के। यो हामीले निर्णय गरेर मात्र हुने कुरा होइन, हैन।
यो त के छ भने संविधानमै जसरी हामीले चाहिँ के छ भने निर्णय गरेका छौँ त्यसरी नै यो त सबै पार्टी।
त्यसो संविधानमै निर्णय गर्नुहोस् न। अब संविधान संशोधन गर्दै हुनु तपाईँहरू काङ्ग्रेस एमाले मिलेर गर्नुहोस् निर्णय।
यहाँ सुन्नु न ऋषिजी, यहाँ सुन्नु न, संविधानमै चाहिँ के छ भने परिमार्जित गरेर लिएर जानुपर्ने परिस्थिति हुन्छ। त पार्टीभित्र त मैले के भने भने केन्द्रीय नेताले एउटा क्षेत्रमा दुईचोटि भन्दा तीनचोटि नलड्ने, ल यो व्यवस्था मिलाउँ त, पार्टीभित्र मिलाउँ, ल मिलाएर हेरौँ त भन्दा पनि त्यसको जवाफ कसैले दिन सकेन। त्यसैले चाहिँ कुरा ठुला गरेर भएन, हैन, कुरा ठुला गरेर भएन।
तर आज काङ्ग्रेसमा त गगन थापा र विश्वप्रकाश शर्माले त तपाईँहरूले त थ्रेट गर्नुभएको छ।
आज तपाईँहरू गजब कुरा गर्नुहुन्छ यार, के कङ्ग्रेसमा विश्वप्रकाश शर्मा र गगन थापा मात्रै छन्, हामी चाहिँ के हो त?
तर आज तपाईँहरूको भूमिका खोइ, तपाईँहरू कहाँ हुनुहुन्छ आज?
होइन, हामी किन के भूमिका हुन्? भूमिका भने के?
हरेक मोर्चामा गगन थापा र विश्वप्रकाश शर्मा
भूमिका यहाँ सुन्नु न, भूमिका भने के?
उहाँहरूको हेर्नुहोस् न एजेन्डा उठान हाउसमा, सडकमा, तपाईँहरू कहाँ हुनुहुन्छ?
के हेर्ने? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्।
बैठकमा।
यहाँ कुरा के छ भने पार्टी एक थरी मान्छेले मात्र चल्दैन, बुझ्नु भएन? पार्टीमा राम्रो बोल्ने मान्छे पनि चाहिन्छ, पार्टीमा राम्रो लेख्ने मान्छे पनि चाहिन्छ, पार्टीमा सङ्गठन गर्ने मान्छे पनि चाहिन्छ, पार्टीमा आवश्यक पर्यो भने पैसा खर्च गर्ने मान्छे पनि चाहिन्छ, पार्टीमा कार्यकर्ताको संरक्षण गर्ने मान्छे पनि चाहिन्छ। हामी सङ्गठन गरेर आएको, सबैले भाषण गरेर मात्र हुन्छ? बोल्नेले बोल्ने, लेख्नेले लेख्ने, सङ्गठन गर्नेले सङ्गठन गर्ने, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि। तपाईँ चाहिँ जसले भाषण राम्रो गर्यो त्यसले त्यही मात्र ठिक भनेर त भएन नि त। त्यही भएर त यो देशको हालत यो भएको छ।
तर कङ्ग्रेसमा जसले बढी बोल्छ त्यो नेता बन्छ, बोल्ने नेता काङ्ग्रेसमा।
यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ऊ के अरे ऋषिजी, यो देशमा, यो देशको समस्या के हो भने हामीले यत्रो सङ्घर्ष गरेर 65 वर्ष लडेर जनतालाई अधिकार सम्पन्न बनाएका छौँ। जनताले आफ्नो वडा अध्यक्ष कस्तो बनाउने, पालिका अध्यक्ष कस्तो बनाउने, प्रदेशको सांसद कस्तो बनाउने, केन्द्रको सांसद कस्तो बनाउने, त्यो सारा अधिकार जनतामा छ। जनताले आफ्नो अधिकार नबुझेर जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर भोट हालेका कारण आज यो देशको परिस्थिति यहाँ छ। र अर्को कुरा चाहिँ के छ भने, पहिलो कुरा हामीलाई आफ्नो, यहाँ सुन्नुहोस् ऋषिजी, मेरो कुरा कम्प्लिट गर्न दिनुहोस्। पहिलो कुरा हामी नेपालीलाई के थाहा छैन भने यो संविधानले हामीलाई कति अधिकार दिएको छ, यो राज्यले हामीलाई कति अधिकार दिएको छ, न अधिकारको बारेमा हामीलाई थाहा छ, न हामीलाई कर्तव्यको बारेमा थाहा छ। सबैले आफ्नो कर्तव्य, आफ्नो ड्युटी इमान्दारिता साथ पुरा गरेपछि मात्र देश बन्छ। इमान्दारिता सबैले पुरा गर्नुपर्छ। जसरी तपाईँले यो टिभी चलाउनलाई कति मेहनत गरिराख्नु भएको छ, बिहानदेखि बेलुकासम्म कति मेहनत गरिराख्नु भएको छ, त्यस्तै तपाईँले जति पनि मेहनत गर्नु पर्दैन के, सबैले आफ्नो ड्युटी पुरा गर्नु पर्यो के। डक्टरले आफ्नो ड्युटी पुरा गर्नु पर्यो, इन्जिनियरले आफ्नो ड्युटी पुरा गर्नु पर्यो, कर्मचारीले आफ्नो ड्युटी पुरा गर्नु पर्यो। त्यसैले यो देश जबसम्म हामीले रिवार्ड र पनिस सिस्टम डेभलप गर्दैनौँ, हैन, राम्रो काम गर्नेलाई रिवार्ड गर्ने, गल्ती गर्नेलाई पनिस गर्दैनौँ, तबसम्म देश यो अगाडि बढ्दैन। हेर्नुहोस्, सुशासन त्यसै हुँदैन। हामीले विकास नगरेको होइन, 30 वर्ष अगाडिको नेपाल र 30 वर्ष पछाडिको अहिलेको नेपाल धेरै फरक भएको छ। हरेक क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हैन, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा। तर चाहिँ हामीले गर्न नसकेको कुरा के हो भने रिवार्ड र पनिस। लोकतन्त्र चाहिँ रिवार्ड र पनिसमा मात्रै लोकतन्त्र फस्टाउन सक्छ। अराजकता भयो, अराजकता, जसले जे मन लाग्यो त्यही बोल्ने, जसले जे मन लाग्यो त्यही गर्ने,
अब टुँडिखेलमा छ नि शीर्ष नेताहरूको कार्यक्रममा युवाहरूले हुटिङ गरे।
त्यो हेर्नुहोस्, त्यो त नियोजित कुरा हो। को हो युवा?
शेरबहादुर देउवा, केपी शर्मा ओली देशको प्रधानमन्त्री सहभागी भएको कार्यक्रम।
छोड्नु न, 10 जना युवाले चिच्याएर, 10 जना युवाले चिच्याएर हुँदैन भने छोड्नु न, त्यस्तो कुरा छोड्नुहोस् के।
तर प्रचण्डले भन्नुभएको छ नि श्रीलङ्का र बङ्गलादेश जस्तो हुन्छ नेपाल।
प्रचण्डजी एउटा कुरा के हो भने प्रचण्डजी जस्तो मान्छेले त्यो बोल्न मिल्छ? तपाईँ बङ्गलादेशमा जे भयो त्यही नेपालमा हुन्छ, कसले भने हुन्छ भनेर? त्यहाँको परिस्थिति फरक छ, यहाँको परिस्थिति फरक छ। श्रीलङ्काको परिस्थिति र नेपालको परिस्थिति एउटै छ। त्यसैले हामीहरू के छ भने जहाँ जे भयो त्यही कुरालाई चाहिँ के छ भने फोकस गर्छौँ के, होइन? अलिकति राम्रो भयो भने ओ संसार खायो भन्छौँ, अलिकति नराम्रो भयो सारा बर्बाद भयो भन्छौँ। यसरी हुँदैन। यो हाम्रो संस्कारै गलत भयो, होइन? हाम्रो सोचै गलत भयो,
होइन, सोच चिन्तन तपाईँले चाहिँ सकारात्मक राख्नु, देश बनाउनुहोस् क्या।
होइन? तपाईँहरू, म त सकारात्मक छु, म त पोजिटिभ छु, होइन?
भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस् देशमा।
कारवाही भइरहेछ नि, कारवाही भइरहेछ, कारवाही भइरहेछ, गर्ने प्रयास गरिरहेछौँ। प्रधानमन्त्रीले भनिरहनु भएको छ, म चाहिँ भ्रष्टाचार पनि गर्दैन, म भ्रष्टाचार गर्नेलाई पनि सहन्न भनिराख्नु भएको छ त।
होइन, बोलेर मात्रै हुन्छ, एक्सन गर्नु परेन।
के गर्ने एक्सन? के चाहिँ तपाईँ त्यो के भन्नुभयो?
प्रचण्डले भन्नु भएन, रवि लामिछानेले भन्नु भएन, भ्रष्ट जति सरकारमा छन् काङ्ग्रेस एमाले मिलेर भ्रष्टाचारलाई जोगाउन चाहन्छ रातारात।
त्यो त किन गर्नु भयो नि त उहाँले? होइन, उहाँहरूले के गर्नु? ए ऋषिजी, रवि लामिछानेले के गर्नुभयो तपाईँ हामीले देखाएको छौँ। उहाँले एउटा आफ्नो नातेदार एआइजीलाई चाहिँ 2 दिनको लागि, डिआइजीलाई 2 दिनको लागि एआइजी बनाउनु भयो। हाम्रा कङ्ग्रेसी एक नम्बरमा भएका मान्छे जतिलाई पछाडि पारेर अरूलाई चाहिँ अगाडि बढाउनु भयो। रविजीले गरे त्यति हो। प्रचण्डजीले चाहिँ महरालाई बचाउनु भयो, बादललाई बचाउनु भयो, अब माओवादीका कार्यकर्ता बचाउनु भयो। उहाँले गरे ऊ त्यही हो। छोड्नुहोस्, प्रचण्डजीका रवि लामिछानेजीको कुरा छोड्नुहोस्। कुरा के हो भने नेपाली कङ्ग्रेस यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो। हामीले के गरेका छौँ भन्ने कुरा गर्नुहोस्।
तपाईँले के गर्नु, जस्तो सहकारी ठगी प्रकरणमा अहिले जनताहरू सडकमा छन्, पीडितहरूले आज जुलुस प्रदर्शन गरे, झरी पर्दाखेरि पानी पर्दाखेरि, तर तपाईँहरूले साथ दिनुभयो।
के गरेका छैन? तब के गर्ने? सडकमा चिच्याउने? हामीहरूले किन साथ दिएन? त्यत्रो संसदमा त्यत्रो कुरा उठेर, त्यत्रो हङ्गामा भएर संसदीय समिति बनेर त्यहाँ सबै कुरा बयान लिएर देखिरहनु भएको छैन। के हामी गएर सडकमा चिच्याउने?
बयान दिएर मात्र हुन्छ, कारवाही गर्न सक्नुभयो?
समय आउँछ नि, हुँदै प्रक्रिया अगाडि बढिरह होला नि, गर्दै होला।
तपाईँले भन्नुभएको होइन प्रतिपक्ष हुँदाखेरि
के भन्नुहुन्छ तपाईँ?
सहकारी ठगी प्रकरणमा फलानुको नाम छ भनेर अहिले देखाउन सक्नुभयो, प्रमाणित गर्न सक्नुभयो?
त्यो त त्यही त संसदीय समितिले गर्दैछ त ऋषिजी, संसदीय समितिले गर्दैछ त। त्यो मेरो काम हो, संसदीय समितिको काम हो नि। तपाईँ संसदीय समितिको रिपोर्ट आउन दिनु न, भन्ला नि त संसदीय समितिले रविजी चाहिँ दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ कि के हुनुहुन्छ भनेर।
उहाँले भनिसक्नुभयो म निर्दोष भनेर।
ठिक छ त, उहाँले भनेर हुने रहेछ भने के गर्ने हामीले?
अब तपाईँहरू के गर्नुहुन्छ?
हामीले त केही गर्ने कुरै छैन।
अनि प्रतिपक्ष हुँदाखेरि किन ठग भनेर भने त?
संसदीय समिति बनाउने, ए बाबा संसदीय समिति बनिएको छ त, संसदीय समितिले निर्णय गर्ला नि ऋषिजी। संसदीय समितिले गर्ने काम हो नि, मैले निर्णय गर्ने हो। मैले यो ठिक यो बेठिक भनेर भन्ने त्यो राइट छ मलाई। त्यसैले त्यस्तो कुराहरू नगर्नुहोस्। सबै कुरा प्रक्रियागत रूपमा भइरहेछ त, हुँदैछ त।
अब कङ्ग्रेसका मन्त्रीहरू विवादमा परे, जस्तो लुम्बिनी प्रदेशको मन्त्री
के विवाद?
बादशाह कुर्मी,
एउटा कुरा के छ भने तपाईँ चाहिँ यहाँ सुन्नु न, हो यहाँ सुन्नु न, उहाँ पनि चुनावै जितेर आएको, जनताबाट अनुमोदितै भएर आएको होइन।
तपाईँ त नेपालगञ्जबाटै प्रतिनिधित्व गर्नु चुनाव जितेर आउनु भएको होइन? अनि
त्यसैले चाहिँ के हो भने रविजीको बेलामा पनि अनसन बसेको थियो त। रविजी गृहमन्त्री हुँदा रविजीले अनसन तोडेको होइन। बादशाह कुर्मीको दोष भए त रविजीले के बाँकी राख्नुहुन्थ्यो होला त? फुलमाल लगाउनुहुन्थ्यो त होइन? उहाँले किन कारबाही गर्नु भएन त? त्यसैले त के छ भने उहाँ दोषी छ भने राज्यले कारबाही गर्छ नि। हामीले कारबाही नगर भनेर भनेका छौँ।
त्यसो बादशाह कुर्मी निर्दोष कि दोषी भन्नुहोस्, जनता जान्न चाहन्छ।
तपाईँ जनताबाट यहाँ सुन्नु, यहाँ सुन्नु न, जनताबाट निर्वाचित भएको मान्छेलाई तपाईँ र म को दोषी र निर्दोष भन्ने? यदि उहाँले गल्ती गर्नु भएको छ भने राज्यले कारबाही गर्ला, कारबाही गर्छ नि। राज्य छ, अदालत छ, प्रक्रियागत ढङ्गले हुन्छ नि। त्यसैले तपाईँले चाहिँ त्यसै ठाडो ठाडो कसैलाई
तर उहाँको विरुद्ध किन अनसन बसिरहेछन् त मानवाधिकारवादीहरू, महिला नेत्रीहरू?
अब त्यो उहाँहरूलाई गएर सोध्नुहोस्, थाहा छैन मलाई, त्यो कुरा थाहा छैन। अब उहाँहरू चाहिँ के छ भने अहिले मात्र होइन, पहिला पनि बस्नुभयो भन्ने सुन्छु। अब रविजीले पनि अनसन तोडाएको भनेर रविजीले आफैले भन्नुभयो हो होइन। त्यसैले चाहिँ के छ भने यस्ता कुरा बकमफुसे कुरामा लाग्ने काम नगर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, राम्रो कुरा।
त्यसो मन्त्री कुर्मी निर्दोष हो त भन्न सक्नुहुन्छ तपाईँ छाती हात राखेर?
ए बाबा, दोषी निर्दोष त अदालतले भन्ला नि, जनताले निर्दोष भएर त जितायो होला त होइन। अब चाहिँ उहाँको मुद्दा मामिला केही छ भने त्यसको चाहिँ बादशाह कुर्मी दोषी छ कि निर्दोष छ भन्ने कुरा त त्यो अदालतले फैसला गर्ने कुरा हो, राज्यले फैसला गर्ने कुरा हो के। त्यो मैले निर्णय गर्ने कुरा होइन नि। मैले कसैलाई दोषी भन्दैमा दोषी हुने, मैले कसैलाई निर्दोष भन्दैमा निर्दोष हुने होइन नि त ऋषिजी। तपाईँले भनेर मैले भनेर हुने कुरा होइन नि त्यो हो।
तर काङ्ग्रेस पार्टीभित्रको कुरा गर्न चाहन्छु, अब विश्वप्रकाश शर्मा र गगन थापा एक भएर जाँदाखेरि तपाईँहरूलाई हम्मे हम्मे पऱ्यो, पार्टीभित्र काम गर्न पनि गाह्रो पऱ्यो, किनभने उहाँहरूले यसपटक केन्द्रीय समितिको बैठकमा पनि सभापतिले अप्ठ्यारो पारिदिनु भयो।
यस्तो केही पनि छैन, तपाईँले भने जस्तो केही छैन। यहाँ सुन्नुहोस्, अधिवेशन भएको 3 वर्ष भयो होइन, 3 वर्ष हुन लाग्यो र त्यस्तो हामीलाई कहिल्यै पनि भएन। हरेक कुरा हामीले छलफल गरेर सहमति समझदारीमा हामीले गरेका छौँ। त्यसैले चाहिँ के छ भने कुरा के हो भने मैले चाहिँ आफूभन्दा सिनियर नेतालाई मान्दै गर्दा आफू पछि पर्या हो होइन। त्यसैले चाहिँ पार्टीभित्र यति लामो इतिहास भएको पार्टी चाहिँ हामी 4 जेनेरेसन त केन्द्रीय समितिमा पदाधिकारी छौँ, 5 जेनेरेसन त केन्द्रीय सदस्य समितिमा छौँ। भनेपछि यति लामो इतिहास भएको पार्टीभित्र यसलाई चाहिँ सबैलाई मिलाएर लिएर जानुपर्छ, मै हुनुपर्छ भन्ने धारणा नराखेर हामी पछि पर्या हो। अब 15औं अधिवेशन आउँदैछ नि त, 15औं अधिवेशनमा चाहिँ हुन्छ नि त प्रतिस्पर्धा। हिजो पनि प्रतिस्पर्धा गरे हो,
15औं अधिवेशन समयमा हुन्छ कि सर्छ एक वर्ष विधान अनुसार?
विधान अनुसार हुन्छ, विधान अनुसार हिजो पनि भयो हो, भोलि पनि
होइन, विधान अनुसार हुन्छ, तर सर्चै सर्दैन एक वर्ष, विधानमा लेखेको छ नि त।
होइन। कस्तो सर्न सर्ने विधान अनुसार हुन्छ, विधान अनुसार हुन्छ। अहिलेसम्म विधान अनुसारै भएको छ, भोलि पनि विधान अनुसारै हुन्छ, बुझ्नु भएन? आजसम्म कङ्ग्रेसको अधिवेशन विधान अनुसार भएको छ होइन, माओवादीको जस्तो माओवादी पार्टी जस्तो होइन नि त। कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो। विधान अनुसार अहिलेसम्म भएको छ, भोलि पनि विधान अनुसार हुन्छ, त्यसमा तपाईँहरू ढुक्क रहनुहोस्। तर के छ भने कङ्ग्रेसमा हामी सब धेरै छौँ युवा, अब म त युवा त होइन, तर अब चाहिँ के छ भने अब युवै भन्नु पर्यो, मभन्दा माथिल्लो जेनेरेसन 2 जेनेरेसन माथि छ होइन। पदाधिकारीमै एउटा 70 माथिको जेनेरेसन छ, एउटा 60 माथिको जेनेरेसन छ, एउटा 50 माथिको छ, एउटा 40 माथिको छ। त्यसैले चाहिँ धैर्य गरे हो, किनभने यो पार्टी चलाउन सानो कुरा छैन के। यो नयाँ पार्टीले, स्वतन्त्र पार्टीले 10 वर्ष पार्टी चलाएर देखाओस् न, नागरिक उन्मुक्तिले 10 वर्ष पार्टी चलाएर देखाओस् न, त्यसपछि छलफल गरौँला के। तपाईँ देखिहाल्नु भयो भने महामन्त्रीलाई त्यो साधारण कार्यकर्ता निकाले जस्तै निकाले देख्नु भएन, देख्नु भएन? त्यसैले चाहिँ के छ भने यिनीहरूले ठुला कुरा गर्न जरुरी छैन। हाम्रो जस्तो पार्टीमा होइन, यत्रो लामो इतिहास भएको पार्टीमा यति धेरै जेनेरेसन हामी चाहिँ राजनीतिमा छौँ के। त्यसैले सबैलाई मिलाएर लिएर जानुपर्छ।
त्यसो भए पार्टीभित्र कुरा गरिरहँदाखेरि, समीकरणको गठबन्धनको कुरा गरिरहँदाखेरि आजको केन्द्रीय समितिको बैठकमा हाबी चाहिँ गगन थापा हुनुभयो कि विश्वप्रकाश शर्मा कि शेरबहादुर देउवा?
तपाईँहरू हाबी को भयो? सर्वसम्मत निर्णय गरेपछि केन्द्रीय समिति हाबी भयो, पार्टी सभापति सबै हाबी भयो। सर्वसम्मत निर्णय गरे भने सुन्नु भएन होइन? यहाँ व्यक्ति को हाबी हुने भने केन्द्रीय समितिको निर्णय हो, त्यो केन्द्रीय समितिको धारणा हो। त्यसैले चाहिँ त्यसरी चाहिँ के छ भने पार्टीभित्र विवादै नभएको कुरालाई तपाईँ विवाद गराउने कोसिस नगर्नुहोस् ऋषिजी।
तर गुट त धेरै छ नि काङ्ग्रेसमा, शेरबहादुर देउवाको गुट कतिवटा गुट छ मलाई बताउनुहोस् तपाईँ।
गुट त हुन्छ, गुट त हुन्छ होइन, गुट त हुन्छ। के छ भने गुट बीपी कोइरालाको पालीमा पनि थियो, गणेश मानजी किसिनजी गिर्जाबाबु हुँदा पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। अहिले धेरै पार्टी सभापति लडे, धेरै गुट भयो। जतिवटा सभापति लड्छ त्यतिवटा गुट हुन्छ। कि चाहिँ सर्वसम्मत गर्नु पर्यो। म त पार्टीभित्र निर्वाचनै गर्नुहुन्न भन्ने लाइन हो मेरो। सर्वसम्मत गर्नुपर्छ, वडादेखि केन्द्रसम्म सर्वसम्मत गर्नुपर्छ भन्ने हो। पार्टीभित्रको आन्तरिक निर्वाचनले पार्टी बर्बाद भयो भन्ने लाइन हो मेरो, होइन? तर चाहिँ के छ भने लोकतान्त्रिक पार्टी हो, तपाईँले कसैको दाबीलाई चाहिँ तपाईँले नकार्न सक्नुहुन्न, कसैको इच्छालाई तपाईँ मार्न सक्नुहुन्न। इच्छा भएका मान्छे लड्छन्, लडेपछि जितार हुन्छ। जतिजना व्यक्ति लड्यो त्यतिवटा ग्रुप हुन्छ। के ठुलो कुरा भयो त यसमा? के ठुलो कुरा भयो? निर्णय कसरी भयो भन्ने कुरा तपाईँले हेर्नु पर्यो के।
निर्णयमा पनि काङ्ग्रेसभित्र विवाद त छ नि त, समस्या छ नि त।
के विवाद? केही छैन। तपाईँलाई लाग्या हो, तपाईँलाई होस् भन्ने लाग्या हो, छैन। सर्वसम्मत निर्णय भएको छ भन्दैछु त मैले, केही पनि विवाद छैन भने।
त्यसो भए काङ्ग्रेसको 15औं महाधिवेशन सभापति को त अब?
धेरैले इच्छा गरेका छ होइन, धेरै छन् होइन।
को को प्रतिस्पर्धामा सम्भावना कसको छ?
म पनि उठ्न सक्छु, होइन? म पनि उठ्न सक्छु। त्यसैले चाहिँ के छ भने धेरै नेताहरूले इच्छा गर्नुभएको छ, होइन? त्रिचन्द्रमा म सभापति हुँदा गगनजी सोभियु सदस्य हुनुहुन्थ्यो, उहाँ महामन्त्री भइसक्नुभयो भने म सभापति अब गगनजी सभापति लड्ने भएपछि म लड्न नहुने के छ त? के छ त त्यस्तो? मैले लड्न नहुने, मैले गर्न नसक्ने के छ? त्यसैले त्यसकारण के छ भने त्यो अधिवेशन आएपछि को को हुन्छन्, को कोले इच्छा राख्छन्, त्यो स्वाभाविक हुन्छ, प्रक्रिया एउटा हुन्छ। त्यो प्रक्रियामा जो जसले जसरी लड्ने हुने भन्ने कुरा हुन्छ।
त्यसमा यो सरकारको आयु कति हो ठ्याक्कै भन्नुहोस् त।
होइन, यो सरकारको आयु त हामीले 84मा चुनाव गराउने, 84सम्म गर्ने, किन जाँदैन?
84सम्म जान्छ यो सरकार, गाह्रो छ किशोर।
किन जाँदैन? अब तपाईँलाई के इन्फर्मेसन छ भने दिनुहोस्।
महाभारतमा चाहिँ जसरी लडाइँ भएको थियो नि,
हाम्रो हिसाबले 84 होइन, गढा केही छैन, केही छैन।
यो गठबन्धन पनि लडाइँ छ क्या, सकस छ
केपी प्रधानमन्त्रीजीले, केपी ओलीजीले बारम्बार भनिरहनु भएको छ, म मेरो आफ्नो टेनरभन्दा अगाडि म छोड्छु भनेर उहाँले भनिरहनु भएको छ। हाम्रो पार्टी सभापति शेरबहादुर देउपा म यो गठबन्धनप्रति प्रतिबद्ध छु, होइन? तपाईँले हिजोको दिनमा पनि तपाईँले माओवादीसँग समझदारी हुँदाखेरि उहाँको इमान्दारी त तपाईँहरूले देख्नु भएको छँदैछ, होइन? अब प्रचण्डजीले धोका दिनुभयो, हामीले त उहाँले त धैर्यता गर्नुभएको नै हो। त्यसैले चाहिँ के छ भने हाम्रो जे समझदारी भएको छ त्यो समझदारी अनुरूप जान्छ, त्यसमा चाहिँ तलमाथि हुँदैन।
होइन। डेलिभरी दिन सक्यो सरकारले, जनताको मन जित्न सक्यो, भ्रष्टाचार अन्त्य गर्न सक्यो, बताउनुहोस् जनतालाई।
होइन, डेलिभरी दिनुपर्छ, होइन? यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो एउटा कुरा अन्त्य हुँदैन के, भ्रष्टाचार अन्त्य हुँदैन।
तर पनि केही सन्देश त दिन सक्नु पर्यो नि त, सङ्केत गर्नु पर्यो नि त।
यहाँ सुन्नु न, बुझेँ त के गर्नु पर्यो, बुझ्ने त।
अब भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ, आधार तय भयो,
तपाईँ सरकार बनेको 100 दिन भएको छैन, होइन? अहिले तपाईँले यो सरकारको बारेमा टिका टिप्पणी गर्न मिल्छ, होइन? प्रधानमन्त्रीले भनिराख्नु भएको छ त, म आफू पनि भ्रष्टाचार गर्दिनँ, म अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न। कमिटमेन्ट गर्ने हो नि त, नेतृत्वले कमिटमेन्ट गर्ने हो, त्यो अनुसार काम गर्ने हो, होइन? भ्रष्टाचार निर्मूल हुँदैन के, कन्ट्रोल गर्ने हो, होइन?
कन्ट्रोल पनि गर्न सक्नु भएन।
त्यो त सकिरहेको छैन, सकिरहेको छैन।
काण्डै काण्ड छ, कुनै पनि काण्डको तपाईँहरू गहिरामा गएर समीक्षा गर्नु न, छानबिन गर्नु न।
यो समाजै भ्रष्ट, यो समाज, यहाँ सुन्नु न, यहाँ सुन्नु न ऋषिजी, यो समाजै भ्रष्ट समाज, भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ, होइन? समाजै भ्रष्ट छ। को छ यहाँ इमान्दार? इमान्दारको कदर हुन्छ, समाजले कदर गर्छ। भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने गर्नु पर्यो नि त। त्यसकारण हामीले जो सबभन्दा बढी भ्रष्ट छ त्यसैको सम्मान गर्छौँ, त्यसैको समाजमा इज्जत छ। त्यसैले चाहिँ यी कुरा गर्नका लागि मात्र हो के, त्यसलाई चाहिँ जीवन पद्धतिमा अँगाल्नु पर्यो। तपाईँले अँगाल्नु पर्यो, मैले अँगाल्नु पर्यो, सबैले अँगाल्नु पर्यो के, होइन? भ्रष्टाचार तपाईँ हामीले गरिरहेछौँ त, सबैले गरिरहेछौँ हामीले। ल भन्नुहोस् को छ नगर्ने, होइन? नगर्ने मान्छेको इज्जत छ यो समाजमा? जो मान्छे चाहिँ इमान्दार छ त्यो औषधि उपचार गर्न नपाएर मर्छ हाम्रो जस्तो देशमा। आफ्ना छोराछोरीलाई पढाउने पैसा हुँदैन। त्यसैले चाहिँ हामीलाई समाजले नै भ्रष्ट हुनलाई प्रेरित गरिरहेछ। त्यसैले चाहिँ कुरा मिठो गरेर भएन, होइन? पहिलो कुरा त त्यसलाई आफ्नो जीवनमा अनुसरण गर्नु पर्यो, अँगाल्नु पर्यो। भ्रष्टाचार कन्ट्रोल गर्छु भन्ने प्रचण्डजीले कस्ता सुट लाउनुहुन्छ हेर्नु, कति लाखका करोडका सुट लाउनुहुन्छ, होइन? सर्वहाराको नेता होइन। रविजीको जीवनशैली हेर्नुहोस्, प्रचण्डजीको जीवनशैली हेर्नुहोस्, हेर्नुहोस् न।
होइन, हाम्रो देशका नेताहरू सरल हुनु पर्यो। हाम्रो देशका नेताहरूले चाहिँ भ्रष्टाचार गर्नु भएन, कमिसन खानु भएन, उत्तरदायित्व र जिम्मेवारी जनतातिर हुनु पर्यो।
त्यो नेताले मात्र होइन, होइन? नेताले त गर्नु भएन भएन, नेताले मात्र होइन, नेताले त गर्नु भएन भएन, पत्रकारले पनि गर्नु भएन, कर्मचारीले पनि गर्नु भएन, डक्टरले पनि गर्नु भएन, इन्जिनियरले पनि गर्नु भएन, बुद्धिजीवीले पनि गर्नु भएन के।
किशोर सिंह राठौरजी,
यो देशमा बुद्धिजीवी बिकाउ छन्, होइन? तपाईँ चाहिँ डक्टरलाई चाहिँ जस्तो मेरो नेपालगञ्जमा भेरी हस्पिटलमा जागिरी खान्छन्, गरिब जनतालाई लिएर नर्सिङ होममा चाहिँ पैसा बढी लिएर उपचार गर्छन्। त्यसैले चौतर्फी चाहिँ के छ भने भ्रष्टाचार छ। यो त्यसै भाषण गरेर हुने कुरा होइन। यसको लागि सिस्टम पद्धति मैले अघि भने रिवार्ड राम्रो गर्नेले, जसले मेहनत गरेको छ, जसले दुःख गरेको छ, जो इमान्दार छ त्यसलाई रिवार्ड गर्नु पर्यो, जसले गल्ती गरेको छ त्यसलाई पनिसमेन्ट दिनु पर्यो। त्यसपछि न मान्छे चाहिँ के छ भने डराउँछ। राम्रो गर्ने र नराम्रो गर्ने दुइटैको एउटै चाहिँ के छ भने समाजमा चाहिँ इज्जत भयो भने मान्छेले किन राम्रो काम गर्छ? नराम्रो काम गर्दा र राम्रो काम गर्दा उत्तिकै सम्मान हुन्छ भने किन गर्छ? कङ्ग्रेसमा पनि एक से एक चाहिँ के छ भने त्यागी नेताहरू थिए हैन। किसनजी जस्तो नेतालाई काठमाडौँमा हराएको होइन, काठमाडौँका जनताले हराएको होइन।
डाक्टर आरजु देउवालाई उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री बनाउने तपाईँको तयारी हो?
एउटा कुरा के हो भने यहाँ सुन्नु न, उहाँ चाहिँ एउटा कङ्ग्रेसभित्रको महिलाहरूमा एउटा क्वालिफाइड पढे लेखेको होइन, अनुभवी चाहिँ के छ भने नेता हो होइन। उहाँ चाहिँ परराष्ट्र मन्त्री भएपछि उहाँले राम्रै गरिराख्नु भएको छ भन्ने कुरा मिडियामा आइरहेछ, तपाईँहरूले पनि देखिरहनु भयो होला। र चाहिँ उहाँ चाहिँ भोलि प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ। उहाँ प्रधानमन्त्री नहुनु पर्ने कारण के छ?
शेरबहादुर देउवाले डाक्टर आरजु देउवालाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, विद्या भण्डारी राष्ट्रपति हुन सक्नुहुन्छ भने आरजु देउवा चाहिँ प्रधानमन्त्री हुन नसक्ने के छ त हैन?
केपी शर्मा ओली पछि।
त्यसै मान्छेलाई मान्छेको बदनामी गरेर त भएन नि त। उहाँको पर्फर्मेन्स तपाईँहरू भर्खर चाहिँ के छ भने अवसर पाउनु भएको छ, परराष्ट्र मन्त्री हुनु भएको छ, उहाँले चाहिँ काम गरेर उहाँले आफूलाई चाहिँ प्रमाणित गर्न सक्नुभयो भने भोलि प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, राष्ट्रपति पनि हुन सक्नुहुन्छ। हुन नहुने भन्ने कुरा त के छ र भने? त्यसैले चाहिँ के छ भने उहाँले पाएको जिम्मेवारीलाई उहाँले कसरी वहन गरेर जानुहुन्छ, कसरी निर्वाह गरेर जानुहुन्छ, त्यसले भोलि उहाँको चाहिँ बाटो तय गर्ने हो। एउटा कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेसभित्र यतिको क्वालिफाइड महिला चाहिँ औँलामा गन्न 1 2 3 गरेर गन्नु पर्ने अवस्था छ। 1 2 3 भित्र आउनुहुन्छ के उहाँ। त्यसमा पनि चाहिँ हामीसँग भएका महिलाहरूमा होला उहाँ जेल जानु भएको छैन होला, उहाँले लामो चाहिँ के छ भने राजनीतिक सङ्घर्ष गर्नु भएको छैन होला, उहाँका अरू क्वालिटीहरू होला नि त हैन। अब्बल चाहिँ के छ भने नेतामै पर्नुहुन्छ नि। त्यसैले उहाँ प्रधानमन्त्री हुन नहुने भन्ने कुरा केही पनि छैन ऋषिजी। यसलाई धेरै ठुलो इस्युको विषय बनाइरहनु पर्दैन, समय परिस्थितिले त्यो कुरालाई प्रमाणित हुँदै जाने कुरा हो।
Thank you so much Kishorji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
तपाईँले पनि मलाई बोलाएर म यहाँ कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई पनि हृदयदेखि नै
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।